वचनमा भनिएको छ वचन देहधारी भयो भनेको छ नि। भनेको मतलब के हो? वचन देहधारी भयो, बुझ्नुहुन्छ? वचन देहधारी भयो, यो कुरा बुझ्नुपर्छ। वचन देहधारी कहाँ, वचन चाहिँ कहाँ आयो त? पहिले वचन पहिले आयो, अनि त्यो वचन चाहिँ पछि गएर देहधारी भयो। देह भनेको के हो? देह भनेको के हो? शरीर। यो हाम्रो शरीर देह हो। कसै कसैले भन्छ नि, देहले माग्यो अनि खाएँ, देहले माग्यो अनि गरे। देह भनेको के छ?
शरीर,
शरीर। मान्छे भोक लाग्दाखेरि केले मागेको त्यो? पेटले माग्यो नि।
शरीर,
अनि त्यो के हो? अन्तिम त पेट त के हो? देह हो नि त, होइन? तिर्खा भनेको केले माग्यो?
शरीर,
देहले माग्यो, शरीरले माग्यो। देह भनेको के रहेछ?
शरीर।
शरीर। अब बुझ्नु, वचन देहधारी भयो। ल अब के भन्नुहोस्, त्यो भनेको के हो? वचन देहधारी भयो। वचन देहधारी भयो। सुन्नुहोस् है, यहाँ के भन्छ? स्क्रिप्चर बिकेम फ्लेस भन्छ इङ्ग्लिसमा। स्क्रिप्चर भनेको वचन, फ्लेस भनेको देह। स्क्रिप्चर भनेको वचन, त्यो वचन हामीले देख्न र पढ्न सकिन्छ, तर शरीर भनेको चाहिँ पुरै हाम्रो अगाडि ठिङ्गै उभिने शरीर चाहिँ देह हो। आमेन। अलि सानो भन्नुहोस्।
आमेन।
खै हाम्रो दाजु निदाउनु भयो क्या?
आमेन।
निदाउनु पाइँदैन नि। बल्ल बल्ल आएको ठोक्न थालिहाल्यो भन्दै फेरि। बल्ल बल्ल आएको ठोक्न थालिहाल्यो। ल यूहन्ना 1:14 पढेर देखाउनुहोस् त।
अनि वचन देहधारी हुनुहुन्थ्यो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँका महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
अलिक मैले बुझिनँ, फेरि पढ्नु त।
यूहन्ना 1:14।
14।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
आमेन।
आमेन।
वचन देहधारी भयो। ल अब बुझ्नुहोस्, वचन देहधारी यहाँ भएछ। कसरी देहधारी, कहाँ कुन वचन थियो, त्यो वचन कसरी देहधारी भयो त्यो भन्नुहोस् त। ल भनौँ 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 भनौँ, नभनी हुँदैन। आज त यहाँ म टिचर, तपाईँहरू विद्यार्थी हो।
परमेश्वर चाहिँ हाम्रो बीचमा बस्नुभयो, त्यही भएर उहाँ वचन चाहिँ देहधारी हुनुभयो।
वचन कहाँ छ?
हामीसँग छ।
यसैया पल्टाउँ त 7:14।
यशैया 7:14। यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछन् र उनको नाउँ इम्मानुएल राखिने।
वचन यहाँ रहेछ। वचन कहाँ रहेछ?
यशैया
यहाँ प्रभु येशू जन्मिनु भएको थियो? थिएन। तर के भन्दैछ? जन्मिन्छ है, आउँदैछ है। को? इम्मानुएल। के को लागि? के को लागि आउँदैछ? हामीलाई मुक्ति दिनको लागि आउँदैछ। आमेन।
आमेन।
वचन कहाँ रहेछ?
यशैया 7:14 मा।
भाउजू यता सुन्नु, वचन कहाँ रहेछ? खोइ थाहा पाएको?
यशैया
यशैया 7:14 मा वचन रहेछ। त्यो वचन कहाँ आएर देहधारी भयो?
यूहन्ना 1:14 मा।
यो भनेको मतलब चाहिँ येशू प्रभु आउँदैछ है भनेर चाहिँ भनियो, तर आइसकेको छैन नि त। जब ढकलक्क मरियमको कोखबाट जन्म्यो, त्यहाँबाट देहधारी भएर ठक्कै परमेश्वर हाम्रो अगाडि आउनुभयो। त्योभन्दा अगाडि परमेश्वरको देह थियो त त्यहाँ?
थिएन।
भनिएको मात्रै थियो नि त, आउँदैछ है भनेर सूचना मात्रै गरेको थियो नि त। हामीले देखिसकेको थिएन नि त, देहधारी भएको थिएन। अब ठक्कै जन्मेपछि के भयो?
देहधारी।
देहधारी भयो। त्योभन्दा अगाडि चाहिँ खबर मात्रै पाइयो, वचन मात्रै पाइयो, तर प्रभुलाई त देख्यौँ न हामीले। देख्नको लागि कति वर्ष पर्खिनु पर्यो? 732 वर्ष पर्खिनु पर्यो। त्यो वचन पुरा हुनुको लागि कति वर्ष पर्खिनु पर्यो?
732।
732 वर्ष पछाडि बल्ल देहधारी भएर यो धरतीमा आउनु भएको मुक्तिदाता येशू प्रभु।
येशू प्रभु।
मुक्तिदाता येशू प्रभु यो धरतीमा देहधारी शरीर लिएर, त्यसको मतलब के हो? शरीर लिएर आउनुभयो भनेको। आत्मामा मात्रै आउनु भएन उहाँ। आत्मामा त पहिले पनि हुनुहुन्थ्यो नि त यिनी, होइन? हामीले देखेका थियौँ नि, तर त्यतिखेर चाहिँ शरीर लिएर आउनुभयो। आमेन।
आमेन।
आत्मामा त अहिले पनि उहाँ यहीँ हुनुहुन्छ। आमेन।
आमेन।
हामी देख्छौँ उहाँ शरीरमा त के अरे आत्मामा त अहिले पनि यहीँ हुनुहुन्छ, हामी देख्दैनौँ।
देख्दैनौँ।
अब फेरि पछि आउनुहुँदा देहमा आउनुहुन्छ होला कि आत्मामा आउनुहुन्छ होला?
आत्मा।
आत्मामा आउनुहुन्छ। आमेन।
आमेन।
अब फेरि पछि आउँदा शरीर लिएर आउनुहुन्न, आत्मिक शरीर मात्रै लिएर आकाशमा आउनुहुन्छ। त्यही परमेश्वर। अब त्यो देहधारी भएर आउनुभएको समय चाहिँ 2025 वर्ष पुरा भएर 26 लाग्दैछ। हालेलुया। कहिले? डिसेम्बर 25मा।
25मा।
डिसेम्बर 25मा पुस 10 गते पर्छ होला सायद, होइन? पुस 10 गते पर्न जान्छ होला सायद। परमेश्वर यशायाह अगमवक्ताबाट बोल्नुभयो। के बोल्नुभयो? हेर, कन्या गर्भवती हुनेछ, उनले एउटा छोरा जन्माउनेछ र ऊ चाहिँ सबैको मुक्तिदाता हुनेछ र उसको नाम इम्मानुएल राखिनेछ। इम्मानुएल भनेको मतलब चाहिँ हाम्रो अब्राहम दाजु, बाबुजु, हाम्रो भान्जी, हाम्रो चाहिँ नाति नातिना, हाम्रा छोराछोरी जो जो विश्वासी छ अनि मसँग पनि परमेश्वर हामी सँगै हुनुहुन्छ भनेको। आमेन।
आमेन।
यहाँ परमेश्वर आउनुभयो भने के पदम राईसँग मात्रै हुनुहुन्छ? सबैसँग हुनुहुन्छ। हालेलुया। अनि त्यसैले के भनियो? त्यसको लागि के शब्द आयो यहाँ?
इम्मानुएल।
इम्मानुएल भनेर राख्यो। इम्मानुएल भनेको हामीसँग, हरेकजनासँग। यहाँ परमेश्वर हुनुहुन्छ, हाम्रो अब्राहम दाजु हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले परमेश्वरलाई भेट्नु यहाँ आउनु पर्दैन, तपाईँसँगै भेट त्यहाँ पनि हुनुहुन्छ। त्यो हो इम्मानुएल। यहाँ हामी छौँ, परमेश्वर यहाँ हुनुहुन्छ। ऊ त्यो तराराको मण्डलीको त्यहाँको विश्वासीसँग त्यो तराराको विश्वासीले परमेश्वर भेट्नु यहाँ आउनुपर्छ। कसो गर्नुपर्छ? त्यही परमेश्वर त्यही समयमा त्यही परमेश्वर त्यहाँ पनि हुनुहुन्छ। आमेन।
आमेन।
अनि के भन्नुपर्दो रहेछ त्यसलाई?
इम्मानुएल।
इम्मानुएल। बुझ्यो?
बुझ्यो।
इम्मानुएल, IMMANUEL, NUEL, Emmanuel भनेको परमेश्वर हामीसँग भनेको। अब यशायाह अगमवक्ताद्वारा बोलिएको 732 32 वर्ष अगाडि बोलिएको कुरा चाहिँ 732 वर्ष पछाडि उहाँ देहधारी हुनुभयो भनेको मतलब शरीर लिएर आउनुभयो। पहिले त्यहाँ बोलिएको मात्रै थियो, यहाँ शरीर लिएर आउनुभयो। अनि त्यो शरीर लिएर आएर बोलेको र जन्मेको अहिले कतिौँ वर्ष पुरा भएर कतिमा लाग्दैछ अरे?
2025 भएर 2026।
2025 भएर 26मा
26मा लाग्दैछ। त्यो कुरा बुझ्नु पर्यो हामीले। 2025 साल पुरा भएर 2026 साल लाग्दैछ। हालेलुया। को हाम्रो राजा, को
प्रभु येशू।
हाम्रो प्रभु, को हाम्रो साथी, को हाम्रो उद्धारकर्ता, को हाम्रो मित्र, को हाम्रो भाइ, हाम्रो दाई, हाम्रो सबै कुरो। उहाँले के भन्नुहुन्छ? म तेरो दाजु हुँ, म तेरो भाइ हुँ पनि भन्नुभएको छ। कुनै ठाउँ, कुनै ठाउँमा के भन्नुभएको छ? म तेरो मित्र हुँ भन्नुभएको छ। कुनै ठाउँमा उहाँले के भन्नुभएको छ? म तेरो सहयोगी हुँ भन्नुभएको छ। कुनै ठाउँमा के भन्नुभएको छ? म तेरो अगुवा हुँ भन्नुभएको छ। कुनै ठाउँमा म तेरो गुरु हुँ भन्नुभएको छ। सबै कुरो भएको छ। हालेलुया। यस्तो मित्र कहाँ पाउला? हामी भजन गाउँछौँ नि यहाँ, येशू खोइ मित्र पापको भार उठाउनु भयो, दुःख सुख ईश्वर ल्याउनु हामीलाई वरदान कत्रो।
कस्तो प्यारो।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
त्यो परमेश्वरले समाधान दिनुभएको छ। त्यसको लागि हामी यहाँ आज आएका छौँ। जतिजना मान्छेहरू कोही बहाना गरे होला, कोही के भयो होला, कोही के भयो होला, कसैलाई रिस उठ्यो होला, कसैलाई के भयो होला, कसैलाई खल्लो भयो होला, कसैलाई गर्मी भयो होला, कसैलाई जाडो भयो होला, कसैलाई भुँडी ढाडी होला, कसैको टाउको दुख्यो होला, कसैलाई ज्वरो आयो होला, आफ्नो आफ्नो ठाउँमा छ। तर तपाईँ हामीलाई परमेश्वरले के हुन्छ? सधैँ स्वस्थ राख्नुभएको छ, सधैँ खुसी राख्नुभएको छ, सधैँ जोसिलो राख्नुभएको छ, सधैँ आनन्दित र उफ्री उहाँको महिमा गर्ने मानिस व्यक्ति तपाईँ हामीलाई बनाउनु भएको छ। आमेन।
आमेन।
बहानाले मान्छेलाई बहानामै लैजान्छ है। मलाई त आज त अलिकति कस्तो कस्तो भइरहेछ, आज म मण्डली जान नभन्दै त्यसको जिन्दगी कस्तो कस्तोमै जान्छ। यो कुरा याद गर्नु होला, लेखेर राख्नु होला, भिडियोमा नै आउँदैछ, टिपेर राख्नु। त्यसको जिन्दगी कस्तो कस्तोमै जान्छ, बहानामै जान्छ। मैले त बहाना गरेको थिएँ, आज त मण्डली जाने इच्छा छैन, भुँडी दुखो भनिदिन्थ्यो, साँच्चैको भुँडी दुखिदिन्छ है, हो कि लु भन्नुहोस्, साँच्चैको दुखिदिन्छ,
हो, अगस्त हप्ता पनि त्यस्तै समस्या आइरहेको,
साँच्चैको दुखिदिन्छ।
अनि अर्को 15मा पनि त्यस्तै समस्या आइरहेको।
ए झन् साह्रो, अर्को त झन् साह्रो, अलिक दिन त थलो पनि उठ्नै नसक्ने हुन्छ। हेर है, आज म परमेश्वरको महिमा ज्वरो आउँदैछ, ए शैतान तैँले ज्वरोले मलाई परमेश्वरको छेउमा जानु तैँले रोक्छस् त को होस्? येशूको रगतको अभिषेक पाएको मान्छे हो, म परमेश्वरको महिमा गएर गर्छु भनेपछि त्यो व्यक्तिलाई परमेश्वरले त धन्यको होस्, यो ज्वरो पनि तैँले टेरिनस्, यो भुँडी ढाडिएको पनि टेरिनस्, यो आएको बाधा पनि तैँले टेरिनस्, तँलाई के के समस्या आयो त्यो पनि टेरिनस्, तैँले मेरो महिमाको लागि तेरो कदम उठाइस्, तँलाई म साँच्चै नै शक्तिशाली बनाउँछु भन्नुहुन्छ र बनाउनुहुन्छ। आमेन। अहिले मैले हाम्रो परिवारको त्यस्तै प्रार्थना गर्छु, प्रभु हामीले जहिले मण्डली टेक्यौँ त्यहाँदेखि हाम्रो परिवार कहिले पनि छुटेको छैन सकेसम्म। र अहिले आएर मैले के माग्दैछु, दोकानबाट स्वतन्त्र मागेँ, दोकानबाट स्वतन्त्र अझै चाहिँ बेलुका चाहिँ उसको आफ्नो ग्राहकले गर्दाखेरि कराएको कराएकै कराए कराए गर्दा बेलुका चाहिँ गएर के के छ दिनु थाल्छु। र मैले दोकानलाई भनिरहेको छु, प्रभु यो दोकानबाट मलाई पुरै छुटकारा। त्यति मात्रै होइन, सांसारिक काम पेटको लागि, लुगाको लागि, औषधिको लागि, खानापिनाको लागि, पढ्ने उत्सवको लागि मैले काम गर्नु नपरोस् प्रभु, मैले काम गर्छु तपाईँको राज्यको लागि, मैले मात्रै होइन मेरो परिवारले भनेर म माग्दैछु। परमेश्वर दिनुहुन्छ। आमेन। हेर्नु होला, तपाईँहरूकै अगाडि दिनुहुन्छ, बहाना गर्नु हुँदैन। आज त मलाई अलिकति ठुस्केको छ, म त मण्डली जाँदैन, त्यो फल्ला मान्छे आउँछ, त्यसको अनुहार हेर्नुपर्छ, त्यसको जिन्दगी त्यसैमा जान्छ।
त्यसको अनुहार हेर्नुपर्छ, त्योसँग रिस उठेको छ मलाई, त्यस्तै हुन्छ त्यसको जिन्दगी, त्यसरी नै जान्छ। अस्ति पास्टरले बोल्दाखेरि अलिकति मलाई घोचेर भनौँ, जाने इच्छै छैन, बस म जाने, त्यसको जिन्दगी त्यसरी नै जान्छ। पास्टरले, अगुवाले कहिले पनि बिग्रियोस्, नासियोस्, त्यो चाहिँ ढलोस् भनेर कहिले पनि भन्दैन। जसरी परमेश्वरले सुधार गर्नुहुन्छ नि, त्यसरी सुधारको लागि बोल्ने। आमेन। सुधारको लागि बोल्ने, सुध्रिने काम हाम्रो। हालेलुया।
हालेलुया।
जब त्यो कुरालाई पालना गरिन्छ, जब त्यो कुरालाई टेरिन्छ, जब त्यसको फलोअप गरिन्छ र जब त्यो मार्गमा हिँडिन्छ नि, उसको जिन्दगी कहिले पनि ढल्दैन, कहिले पनि उसले पछाडि फर्केर हेर्नुपर्ने दिन आउँदैन। हालेलुया। भने तपाईँ हामीलाई परमेश्वरले त्यो पाराले चलाउनु भएको छ। आज हामी कतिजना छौँ अरे?
10,000।
10,000। फेरि आमेन, 10,000 छ।
10,000।
सबैतिर हामीले हेर्ने मान्छे नै मान्छे 10,000 परमेश्वर दिनुभएको छ। वचन कहाँ रहेछ? यशायाह 7:14 वचन आएछ। त्यो वचन कहाँ पुरा भयो?
यूहन्ना 1।
1:14। त्यो यूहन्ना 1:14 र लुकाको पुस्तक 2 मा छ। त्यहाँ पनि के भनिन्छ? क्रिसमसमा बढी बोलिने वचन त्यहाँ छ। त्यहाँनिर गोठालाहरू डराइरहेको छ, सदुसी फरिसीहरू डराइरहेको छ, र त्यहाँनिर एउटा स्वर्गदूत आएर के भन्दैछ?
नडराऊ।
ए तिमीहरू नडराऊ, त्यो नडराऊ भनेको होइन, त्यसरी भन्दा के हो? नडराऊ है, त्यसरी होइन। कसरी गरायो?
नडराऊ,
खोइ त भएन आज।
नडराऊ।
ल सबैले एकचोटि नडराऊ। फेरि हाम्रो दाजुले भ्याउनु भयो, सबैले भने ल परमेश्वर त्यसरी भन्नुभएको छ। स्वर्गदूतले नडराऊ भनेर भन्नु भएन, चर्को स्वरले गराउनु भएको छ। कसलाई?
गोठाला।
गोठालाहरूलाई, सदुसीहरूलाई, फरिसीहरूलाई होइन, नडरा। किन त्यतिखेर को डराउँदै थिए? गोठाला। किन डराएको? आकाशमा ज्योति टल्यो। आहा, के हो कहाँबाट आयो, कताबाट आयो, यो किन टल्केको? सबै डरले काम्न थाले। अनि त्यहाँबाट स्वर्गदूत आएर के भने? नडराओ तिमीहरू भनेर भने, तिमीहरूको मुक्तिदाताको जन्म भएको छ। हालेलुया। ताली बजाऊ। मुक्तिदाताको जन्म भएको छ, तिमीहरू नडराओ। यशायाह 7:14 यशायाह अगमवक्ताद्वारा बोल्नुभयो परमेश्वर, र आएर यूहन्ना 1:14 परमेश्वरले पुरा गर्नुभएको छ। मत्तीमै पनि छ, तपाईँहरूले पाउनुहुन्छ। तर त्यही वचन र त्यो वचन सँगसँगै लेखिएको किताब हो यो, अगाडि पछाडि होइन, सँगसँगै सँगसँगै लेखिएको छ। एउटाले त्यहाँ लेख्यो, एउटा अगाडि पछाडि भएको मात्रै हो, त्यति मात्रै फरक हो। भनेपछि यूहन्ना 1:14 के हुनुभयो अरे? देहधारी हुनुभयो भनेपछि सर्लक्क जिउ लिएर धरतीमा उहाँ जन्मिनु भयो। अनि जन्मेर आजसम्मको समय कति भयो अरे? 2025 साल पुरा भएर कतिमा लाग्दैछ अरे? 26 सालमा लाग्दैछ। हालेलुया। अहिले हामीले प्रभु येशूको जन्मदिनको ह्याप्पी बर्थडे भन्नुको लागि कति हो ह्याप्पी बर्थडे भन्नुपर्छ?
2026।
2026औँ ह्याप्पी बर्थडे उहाँको भनेर भन्नुपर्छ। आमेन। जय मसीह।
जय मसीह।